यो दृश्य हो काठमाडौँको नयाँ बानेश्वर स्थित पार्टी प्यालेसको। यहाँ महिला चालकहरूको समूहले दरको कार्यक्रमको आयोजना गरेको हो। यति बेला तीज नजिकिँदै गर्दा यी महिलाहरूले जस्तै देशभर पार्टी प्यालेसदेखि पाँच तारे होटलसम्म दरको कार्यक्रमको आयोजना गरी महिलाहरू तीज पर्व मनाइरहेको देख्न सकिन्छ। तीज ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्व बोकेको पर्व हो। तीजलाई महिलाको सुख, दुःख र वेदना बिसाउने पर्वको रूपमा पनि लिइन्छ। खास गरी तीजको अघिल्लो दिन दर खाने पर्वको रूपमा मनाउने गरिन्छ र त्यही पर्व नै अहिले विकृतिको रूपमा देखा पर्न थालेको छ। तीज आउन महिना दिन अघिदेखि यसरी पार्टी प्यालेसमा दर कार्यक्रम गर्ने गरिन्छ। गरगहना पहिरेर तडक भडकका साथ भड्किलो प्रदर्शन गर्ने गरिन्छ, जसले तीज पर्वको महत्वलाई घटाउँदै लगेको छ।
नेपाली नारीको यो संस्कृति हो। त्यो तडक भडक गरगहना लाएर पार्टी प्यालेसमै दुनियाँ गरेर गर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन। आफ्नो संस्कृति जोगाउन र आफ्नो रीतिरिवाजलाई जोगाइराख्ने हो भने जुनसुकै ठाउँमा जहाँसुकै ठाउँमा जस्तो तरिकाले मनाउन सके त्यही तरिकाले मनाउँदा नै बेटर हुन्छ जस्तो लाग्छ।
यसमा चाहिँ अब गहनाहरू लाउनु भन्दा पनि अब हुनेले त लाउँछ होइन, नहुनेले चाहिँ अब त्यो मागी मागी लाउने, लाइक हुन्छ नि, अब पैसा नभए पनि आफ्नो हस्बेन्डहरूलाई चाहिँ भनेर चाहिँ महँगो महँगो गहनाहरू किनेर लाउने, यसले गर्दाखेरि चाहिँ अलिकति सोसाइटीमा चाहिँ विकृति नै फैलाएको चाहिँ छ भन्न म चाहन्छु।
तीजका नाममा होटल र पार्टी प्यालेसमा फजुल खर्चका कार्यक्रमहरू भड्किलो गरी मनाउन थालिएपछि सरकारले यसपटक तीजको समयमा गहना प्रदर्शन गर्ने र होटल तथा पार्टी प्यालेसमा भड्किलो कार्यक्रम नगर्न आग्रह गरेको छ। सरकारले आम जनतालाई सचेत बनाउँदै मौलिक रूपमा तीज मनाउन जोड दिएको छ। होटल तथा पार्टी प्यालेसमा कार्यक्रम गरी ध्वनि प्रदूषण गर्नुका साथै गहना प्रदर्शन गरेर भड्किलो गरी तीज मनाए कानून अनुसार कारवाही गर्ने स्थानीय प्रशासनको भनाइ छ। तर हरेक मानिस स्वतन्त्र हुन्छ र उसले स्वतन्त्र भई चाडपर्व मनाउन पाउँछ। तर स्वतन्त्रताको नाममा सामाजिक सांस्कृतिक परम्परालाई नै असर गर्ने गरी मनाइने भड्किलो तीजले संस्कृति जोगाउनु भन्दा पनि विकृतिलाई पछिल्लो समय प्रश्रय दिँदै आएको छ।
होटलमा, पार्टी प्यालेसमा पछिल्लो चरणमा आएर तीज कार्यक्रमहरू मनाउने र त्यहाँ अलिकति भड्किला किसिमका लुगाहरूको प्रदर्शन चाहिँ गर्ने, गरगहनाहरूको प्रदर्शन गर्ने र खानपिनमा पनि त्यस्तै किसिमको एउटा चाहिँ प्रदर्शन गर्ने प्रवृत्तिको चाहिँ विकास चाहिँ भएको छ। यसलाई रेगुलेट गर्नुपर्छ। हामीले नियन्त्रण भनेका चाहिँ छैनौँ, यसलाई चाहिँ अलिकति व्यवस्थित चाहिँ गराउनुपर्छ भनेर नेपाल सरकारले साथसाथै चाहिँ विभिन्न ऐन कानुनहरूले पनि तोकेको चाहिँ छ।
धार्मिक मूल्य मान्यता एवं सांस्कृतिक पक्षको संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। त्यसैले सामाजिक, सांस्कृतिक एवं धार्मिक महत्व बोकेको हरितालिका तीज पर्व सुसभ्य तरिकाले मनाऊ, ताकि भोलिको पुस्ताले समेत यसको निरन्तरता सजिलै दिन सकुन्। क्यामेरामा विक्रम श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ।